हेलो फ्रेन्ड्स, सन्चै हुनुहुन्छ? Welcome to Study IQ Nepal. Study IQ नेपालमा तपाईलाई स्वागत छ। नेपालको ऐतिहासिक जानकारी ल्याउने क्रममा आज हामीले जंग बहादुर राणाको बारेमा जानकारी ल्याएका छौँ। जंग बहादुर राणा वा जंग बहादुर कुँवर राणाजी नेपालका प्रधानमन्त्री तथा प्रथम श्री 3 महाराज थिए। कोत पर्वको नरसंहार पश्चात शक्तिशाली भएका जंग बहादुर राणा भण्डारखाल पर्व पश्चात राजसंस्थाभन्दा शक्तिशाली भए। यिनको पालामा अङ्ग्रेजसँगको लडाईँमा गुमेको मध्ये यिनले अङ्ग्रेजलाई खुसी पारी राप्तीदेखि महाकालीसम्मको तराई, हालको बाँके, बर्दिया, कैलाली तथा कञ्चनपुर पुनः नेपालमा फर्काइएको थियो। प्रथम राणा प्रधानमन्त्री जंग बहादुर राणा व्यक्तिगत जानकारी। जन्म विक्रम सम्वत 1874, बोर्लाङ, गोर्खा जिल्ला, नेपाल। मृत्यु विक्रम सम्वत 1933, पत्थरघट्टा, रौतहट जिल्ला, नेपाल। जीवनसाथी महारानी हिरण्यगर्भा देवी। सन्तान जगतजंग राणा, जितजंग राणा, पद्मजंग राणा। बाल नरसिंह कुँवरका छोराका रूपमा जंगबहादुरको जन्म विक्रम सम्वत 1874मा भएको थियो। सुरुका दिनमा लफलङ्गा जुवाडे जंग बहादुर आफूभित्रको अदम्य साहस, वीरता र चातुर्यका कारण नेपालको इतिहासमा एक सफल खलनायकका रूपमा छन्। नेपालमा राणा शासनको स्थापना गरी 104 वर्ष पारिवारिक शासन शैलीको सूत्रपात उनीबाटै भयो। बेलायतीहरूका कट्टर भक्त जंगबहादुरले आफ्ना कट्टर विरोधीहरूलाई एक एक गरी मारेर एकतन्त्री शासन चलाए। उनले बेलायत र फ्रान्सबाट फर्केपछि नेपाली कला, संस्कृति, जनजीवन र कानुनमा समेत पश्चिमी प्रभाव परेको थियो। विक्रम सम्वत 1903 देखि 2007 सम्म नेपालमा राणाहरूले शासन गरे। तत्कालीन राज परिवारभित्रको किचलोको फाइदा उठाउँदै पश्चिम नेपालका लडाकु जंग बहादुर कुँवर पहिलो राणा प्रधानमन्त्री बने। विक्रम सम्वत 1903 असोज 3 मा काठमाडौँको दरबार क्षेत्रमा भएको कुख्यात कोत पर्वमा सयौं भारदार, रईस र सैनिकहरूको हत्या भयो। त्यसपछि उनले आफैलाई प्रधानमन्त्री बनाएर राणा पद धारण गरे। राणा परिवारमा प्रधानमन्त्रीको पद वंश परम्परागत बन्यो भने शाह राजाहरू स्थापना मात्र भए। विक्रम सम्वत 1933 मा पत्थरघट्टामा यिनको मृत्यु भयो। विक्रम सम्वत 1903 भदौ 31 गते राति महारानी राज्यलक्ष्मीको प्रिय पात्र तथा मन्त्री परिषदका सदस्य गगनसिंह भण्डारीको रहस्यमय ढङ्गले गरिएको हत्यारा पत्ता लगाउन महारानीको आदेशले विक्रम सम्वत 1903 असोज 2 गते शनिबार राति सबै भारदारहरूलाई कोर्टको परिसरमा जम्मा हुने आदेश अनुसार कोर्टमा भेला भए। गगनसिंहको हत्यारा पत्ता लगाउने सिलसिलामा एक अर्काको भनाभन हुँदा जंग बहादुर राणा र मानिस युद्धवीर राममेहर अधिकारीद्वारा सर्वप्रथम अभिमान सिंह राणा मगर मारिएपछि स्थिति चर्किँदै हात हालाहाल तथा गोली हानाहान हुँदा अभिमानको साथसाथै त्यतिखेर नेपालका प्रधानमन्त्री फतेजङ शाह, दलभञ्जन पाण्डे लगायतका 40 जनाको हत्या भएको कोर्टको परिसरमा रगतको खोला बग्यो। कोर्टभित्र तनावको वातावरण पैदा भएकै अवस्थामा राजा कोर्टबाट बाहिर निस्केका थिए। त्यस्तो विभत्स र दुःखलाग्दो स्थितिको फाइदा उठाएर जंग बहादुर प्रधानमन्त्री बने। यस पर्वमा चौतरिया पाण्डे, खलक, थापा खलक, खलक विष्ट, भण्डारी आदि कुलका भारदारहरू एक चिहान बने भने काण्ड मचाउने जंग बहादुर र उनका भाइहरू शक्तिशाली भएर उदाए। यस पर्वसँगै जंगबहादुरले सत्ता आफ्नो हातमा लिएर प्रधानमन्त्री बने। राणाकाल पूर्वका शाही शासनमा त शिक्षाको प्रादुर्भाव नै भएको थिएन भने सिङ्गो राणाकाल पनि शैक्षिक दृष्टिले निकै नै उपेक्षित अवधि रह्यो। उता राणाको 104 वर्ष एउटा यस्तो अवधि थियो जुन कालमा छिमेकी ब्रिटिस भारतले आफ्नो शैक्षिक र औद्योगिक क्षेत्रमा उल्लेखनीय प्रगति हासिल गर्यो। दुर्भाग्य यसै अवधिमा हाम्रो देश भने ज्यादै कुण्ठित एवं उपेक्षित शिक्षित जीवन लिई टाक्सिन विवश बन्यो। त्यसैले विदेशीहरूले निष्कर्ष निकाले, नेपालमा शिक्षा त ठिक त्यत्तिकै अप्राय छ जति आयरल्यान्डमा सर्प। राणाकालको 104 वर्ष नै यस्तो रह्यो जब कुनै न कुनै रूपमा नेपालले उच्च शिक्षा मात्र होइन पाश्चात्य शिक्षाको पनि जग हाल्न सक्यो। सुखद प्रसङ्ग त के हो के भने निरङ्कुश एवं आततायी राणा शासनको संस्थापक एवं प्रथम राणा प्रधानमन्त्री र कास्की तथा लमजुङका श्री 3 महाराज जंग बहादुर कुँवर राणाजी नै यस्ता थिए जसले नेपालमा पाश्चात्य शिक्षाको जग बसाले। इस्वी सम्वत 1850मा एसियाकै पहिलो प्रधानमन्त्रीका रूपमा ब्रिटेनका भ्रमणका पुगेका जंगबहादुरले ब्रिटिस साम्राज्यले गर्न सकेको विश्व विजय र प्रगतिको पछाडि उसको शैक्षिक जागरण नै कारक रहेको हृदयङ्गम गरी आफ्ना छोराहरूमा पनि त्यस्तो शिक्षा दिन सकियोस् भन्ने हेतुले नै नेपालमा पाश्चात्य शिक्षाको जग बसालेका थिए। प्रारम्भमा जंगबहादुरकै गोल बैठकमा त्यो पाश्चात्य शिक्षाको श्री गणेश भएको कारण पछिबाट नेपालको पाश्चात्य ढर्राको माध्यमिक शिक्षण संस्थाको प्रथम नाम नै दरबार हाई स्कुल पर्न पुग्यो। 3 ताका राणा प्रधानमन्त्री जंगबहादुरको निवास थापाथलीमा थियो र थापाथली दरबार कहिन्थ्यो। सोही दरबारमा रहेका उनको भव्य गोल बैठकमा अङ्ग्रेजी शिक्षक मास्टर क्यानिङले उनका छोराहरूलाई पाश्चात्य शिक्षा दिन थालेपछि विधिवत नेपालमा अङ्ग्रेजी शिक्षाको जग बस्यो। यो विक्रम सम्वत 1991 सालको कुरा थियो। सुरुका जंगबहादुरका छोराहरूले मात्र पढ्ने यस गोल बैठक शिक्षामा क्रमशः उनका भाइ भतिजाहरू पनि संलग्न हुन थाले। त्यसैगरी क्रमशः दरबारिया भाइ भारदारहरूको छोराहरूले पनि यसमा पढ्ने छुट पाउँदै गए। अन्ततः द्वितीय राणा प्रधानमन्त्री रणोदीप सिंहका पालामा विक्रम सम्वत 1948मा उक्त गोल बैठकमा हुने पाश्चात्य पढाइका कार्यका लागि रानीपोखरीको पश्चिमतर्फ एक पृथक भवन बनाई उक्त पठनपाठन कार्य त्यही स्थानान्तरण गरेपछि नै नेपालमा औपचारिक ढङ्गले माध्यमिक स्तरको पाश्चात्य शिक्षाको प्रादुर्भाव हुन सकेको हो, जो हालसम्म भानु माध्यमिक विद्यालयतर्फ दरबार हाई स्कुलका रूपमा जीर्ण र मरणासन्न अवस्थामा नेपालको राजधानी काठमाडौँको मुटु रानीपोखरीमा यथास्थानमा आफ्नो अन्तिम सास फेर्दैछ। आदरणीय दर्शकहरू, तपाईलाई यो जानकारी मन परेमा कृपया यो च्यानललाई सब्सक्राइब तथा यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।